वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गा प्रदोकमापनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनमा पश्यन्ति योगिनो यशन्तान्नं बिन्दु सुरासुरागणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्रम्बरा मल्लिका माला अलङ्कित कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निधनधरा पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं लयते गिरं यत्कृपा तहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरयेत।
पञ्चविंशोऽध्याय नवराजको राज्याभिषेक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशका मन्त्री, पुरोहित र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फूलको माला हात्तीलाई दिई मङ्गल बाजाका साथ राजा खोज्न भनी हात्तीका अघि पछि ठूलो लर्को राजदरबार बाहिर निस्किए। नाना श्रृङ्गारले सुसज्जित भएका आफ्ना सुँड र दारामा सुनको कलश र फूलको माला लिएका हात्तीका अघि पछि लोकहरू पनि आफू राजा हुने आशाले राम्रा राम्रा वस्त्र अलङ्कार पहिरी हिँड्न लागे। त्यसै बेला गोमाका पुत्र नवराज पनि त्यहाँ पुगेर हात्ती आउँदै गरेको देखि एउटा किनारमा लाम लाग्नेहरूका छेउमा बसे। ठिक त्यसै मौकामा श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो। त्यस हात्तीले अन्यत्र कतै नहेरी सरासर गएर नवराजका गलामा फूलको माला पहिराइदिई सुवर्ण कलशका जलले अभिषेक गर्दभयो। त्यो देखि लौ हात्ती बौलायो। यहाँ कोही क्षत्रिय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो भनी जनसमूहमा ठूलो कोलाहल भयो। कोही भन्न लागे, कसरी हात्ती बहुलाउँथ्यो, तिमीहरू पो बहुलायौ। बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले कोही राजा हुन्छु भन्नेमा राजा भइहाल्छ र? जो राजा भयो आफ्नो प्रारब्ध पुण्यका प्रतापले भयो। सब चुप लाग भनेर सम्झाए। उता हात्तीले आफ्नो सुरले नवराजलाई धपक्क उठाई आफ्नो पिठ्युमा राखी राजदरबारतिर लग्यो। गुरु, पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहराई नवराजलाई विभिन्न वस्त्र अलङ्कारले सजाई त्यस देशकी राजकुमारी लावण्यवती कन्याका साथ विधिपूर्वक विवाह गरी रानी बनाए। त्यसपछि गुरु, पुरोहित र मन्त्रीले भने, हे महाराज, राज्याभिषेकको शुभ दिन ठहराई राज्याभिषेक ग्रहण गरी बक्स्योस्। यी कुरा सुनि नवराजले भने, हे मन्त्रीगण, ए गुरुवृन्द, मेरी माताले पहिले नदिए अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले छाएको सानो घर छ। त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्छिन्, उनी नै मेरी माता हुन्। चाँडो गरी लिन पठाउनु भन्ने नवराजको हुकुम सुनि मन्त्रीले आफै गएर राजमातालाई ल्याउन पाल्की नाना वस्त्र र अलङ्कार डोले र फौज समेत चन्द्रज्योति नगर गए। सोध्दै खोज्दै वहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर मन्त्रीले भने, हे राजमाता, हजुरका पुत्र नवराज लावण्य देशका राजा भएका छन्। म त्यो देशको मन्त्री हुँ, हजुरलाई लिन आएको हुँ। यी वस्त्र र अलङ्कार पहिरेर तयार हुनुहोस्। मन्त्रीका यी कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी लुगा गहना पहिरी जान तयार भइन्। त्यसपछि राजमातालाई पाल्कीमा चढाई फौजका लस्करसहित लावण्य देशतिर प्रस्थान गरिन्। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलियो र गोमालाई हेर्न आफ्ना काम छोडेर दगुरेर आउँदा कसैको केश खुस्किएका, कसैले आधा मात्र वस्त्र लगाएका, कोही खाँदै गरेको भोजन छोडी आएका, कसैले बच्चाहरू रुवाउँदै आएका, अघि पछि फौज र माझमा पाल्कीभित्र बसेकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक कुरा गर्न लागे। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जातो गरेर दुःखले छोरो हुर्काउँथिन्। जस्तै दुःखमा पनि धैर्य लिई कसैलाई वचनले नभिजाई सत्कर्ममा रहेकी आजसम्म अनेक दुःख खपेर आज राजमाता हुन पाई पाल्कीमा चढी छोरो राजा भएको देख्न पुग्ने भइन् भनी सबैले एकअर्कामा कुरा गर्न लागे।
ब्राह्मणी पनि लावण्य देशमा पुग्न लागेको खबर पाएर राजा नवराजले हात्ती, घोडा र फौज साथमा लिई आमाको स्वागतका लागि केही वर्षसम्म लिन भनी आए। त्यस बखतमा नाना मङ्गल, वाद्य, नृत्य आदिका सबै पुष्प वर्षा गरी मातालाई दरबारमा पुर्याई साष्टाङ्ग दण्डवत गरी, हे माता, तपाईँका पुण्य प्रताप र भगवान हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी आमाको तपस्या र सत्कर्म। अब तपाईँका हातले मलाई राजगद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्याभिषेक होस्। छोराको वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिई गुरु पुरोहितद्वारा शुभ साइतमा सुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन, दक्षिणा र दुखीहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई देशभर उत्सव मनाउने हुकुम गर्दा भए। इति श्रीस्कन्दपुराणे केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय।